नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ नुन र कपासको प्रेरणादायक कथामा। एउटा बगैँचा जहाँ एक विद्वान शान्तसँग बसिरहेका थिए। उनीसँग कुरा गर्न एक युवक आइपुग्छन्। विद्वान मानिसको एक हातमा नुनको पाकेट थियो त अर्को हातमा कपासको बन्डल थियो। त्यतिकैमा उनीहरूको कुरा सुरु हुन्छ। विद्वान मुस्कुराउँदै, युवक मलाई भन त, यदि म तिमीलाई 1 किलो नुन र 1 किलो कपास दिएँ भने कुन चिज गरुङ्गो हुन्छ? युवक तुरुन्तै जवाफ दिन्छन्, बराबर हुन्छ। 1 किलो नुन र 1 किलो कपासको तौल त एउटै हुन्छ नि। विद्वान, सही छ, तौलको हिसाबले त तिनीहरू बराबर छन्। अब सोचेर भन त, यदि तिमीले दुवै चिजलाई खोला तार्दा पानीमा भिजे भने कुन चाहिँको तौल बढी हुन्छ होला? युवक सोच्दै, त्यो त अब पनि बराबर हुन्छ होला, होइन र? विद्वान मुस्कुराउँदै, फेरि सोचेर भन त। युवक थोरै गम्भीर हुँदै, कपासको तौल बढी हुन्छ, किनकि कपासले पानी सोस्छ। विद्वान, सही भन्यौ, कपासले पानी सोस्छ, त्यसैले भिजेपछि कपासको तौल नुनभन्दा बढी हुन्छ। नुन चाहिँ पानीमा घुल्छ र आफ्नै अस्तित्व गुमाउँछ। युवक चकित हुँदै केही क्षण सोच्न थाल्छ। अब यस कुरामा एउटा गहिरो शिक्षा छ। जीवनमा कुनै पनि कुरा सतहमा हेर्दा समान देखिन सक्छ, तर परिस्थिति बदलियो भने ती चिजहरूले फरक प्रतिक्रिया दिन्छन्। तिमीलाई कसैले गम्भीर समस्या दियो भने त्यो कसरी समाधान गर्ने भन्ने, तिमीले कसरी सामना गर्छौ भन्ने कुरा महत्त्वपूर्ण रहेको हुन्छ। केही मानिसहरूले चुनौतीको सामना गर्दा आफूलाई सहजै गुमाउँछन्, जस्तै नुन, उनीहरू समस्यामा डुबेर हराउँछन्। तर केही मानिसहरू कपास जस्तै हुन्छन्, उनीहरू चुनौतीको सामना गर्दा थप बलियो हुन्छन्। उनीहरूले परिस्थिति जति नै कठिन भए पनि त्यसलाई आत्मसात गर्छन् र अझ बलियो भएर अगाडि बढ्छन्। युवक प्रभावित हुँदै, यो त अद्भुत शिक्षा हो हजुरले भन्नुभएको, यसरी कहिल्यै सोचेकै थिइनँ। तौल समान भए पनि परिस्थिति अनुसार फरक प्रतिक्रिया आउँछ। विद्वान, ठिकै भन्यौ। हामीले आफ्नो जीवनको हरेक चुनौतीलाई सामना गर्नुपर्छ। हरेक चुनौतीले हामीलाई कसरी परिवर्तन गर्छ भन्ने कुरामा हाम्रो मानसिकता, धैर्यता र दृढताले फरक पार्छ। नुन जस्तै आत्मसमर्पण नगर्नु, बरु कपास जस्तै परिस्थितिलाई आत्मसात गर अनि त्यसलाई आफ्नो शक्तिमा बदल। यसरी मात्र तिमी सफलताको बाटोमा अगाडि बढ्न सक्छौ। युवक मुस्कुराउँदै, धन्यवाद हजुरलाई। अब म जीवनमा आउने चुनौतीहरूलाई भिन्न दृष्टिकोणले हेर्नेछु। विद्वान मानिस मुस्कुराउँछन् र दुवै बिस्तारै बगैँचाबाट बाहिर जान्छन्। साथीहरू, यस कथाबाट के शिक्षा पाइन्छ भने जीवनमा समस्या र चुनौतीहरू अपरिहार्य हुन्छन्। कसरी हामीले ती चुनौतीहरूलाई सामना गर्छौँ भन्ने कुरा हाम्रो सोच, दृष्टिकोण र बलियो आत्मविश्वासमा निर्भर गर्छ। सतहमा समान देखिने चिजहरूले फरक परिस्थिति अनुसार फरक प्रतिक्रिया दिन सक्छन्। हामीले नुन जस्तै समस्यामा हराउने होइन, कपास जस्तै कठिन परिस्थितिलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ।